आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जोइन्ट फोरमको तत्वावधानमा गोरामुमो श्रमिक संगठन कलेज भ्याली शाखाद्वारा अशोक स्याङबोको सभापतित्वमा धोत्रे बालासन पेशोक बन्द कमान विषय लिएर अप्पर कलेज भ्याली बीचगाउँ सार्वजनिक भवनमा सरकारद्वारा जारी फौलाइको विषय लिएर धोत्रे बालासन कलेज भ्यालीको 8वटा डिभिजनका प्रतिनिधिहरूलाई लिएर एउटा जनचेतना कार्यक्रमको आयोजना गरियो। बन्द कमानको विषय लिएर जोइन्ट फोरमले के कस्तो कार्यहरू भइरहेको जानकारी गराउन हेतु जनचेतना कार्यक्रम आयोजना गरिएको गोरामुमो श्रमिक संगठनका सचिव धीरज राईले बताएका छन्। उक्त जनचेतना कार्यक्रममा गोरामुमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, गोरामुमो सांगठनिक सचिव किशोर गुरुङ, केशव पौडेल, अरुण राई, रबिन राई, जापबाट अमर लामा, जोइन्ट फोरमका प्रवक्ता सुनिल राई आदि उपस्थित रहेका थिए।
जोइन्ट सेक्रेटरी धीरज राई र जोइन्ट फोरमबाट हाम्रो अमर दाजुहरू आउनुभएको थियो। उहाँहरूको समयको बाध्यताले उहाँहरू जानुभए तापनि र यो सन्देश मार्फत म प्रत्येक प्रत्येक हाम्रो बन्द चिया बगानको साथीभाइ, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई यहीँबाट कतिपय मेसेजहरू दिन चाहन्छु। र विशेष हिजो अस्ति मात्रै यहाँ हाम्रो साथीहरू आएर उल्टा र पुल्टा बोलिराखेर गयो। यस्तो प्रकारको राजनीतिकरण नगरिदिनुहोस्। जुन चाहिँ चल्दै गरेको चिया बगानमा तपाईँहरूले जुन प्रकारले भन्नुहुँदैछ, ढाँट्नुहुँदैछ, तर आज यो एउटा जिउँदो लास सरह चल्दै गरेको यो चिया बगानको श्रमिकहरू छौँ। अब यहाँ आएर तपाईँहरू आज राजनीति गर्नुहुँदैछ, कसैको नाम छुट्यो भने म तपाईँहरू कुनै एउटा गभर्मेन्टको मान्छे होइन। आज हामीले यथार्थको कुरा गर्नुको निम्ति र यहाँको सारा श्रमिकहरूको निम्ति आज मैले यो प्रेस मिट दिनुको बाध्य भएँ।
एनआरसीको प्रतिवादमा सम्पूर्ण पश्चिम बंगाल राज्यभरि नै तृणमूल कंग्रेसले र्याली गरिरहेको बीच आज तृणमूल लोथाबारी अञ्चल कमिटिको आयोजनामा कालचिनी खण्डको हेमिल्टनगञ्जमा एउटा प्रतिवाद सभाको आयोजना गरिएको जानकारी तृणमूल सूत्रले दिएका छन्। आज उक्त सभामा तृणमूल कालचिनी ब्लक सभापति बब्लु मजुमदार लगायत तृणमूल नेता तथा कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी एवं अन्यान्य तृणमूल नेतागणको उपस्थिति रहेको थियो। आसाम राज्यमा एनआरसीबाट 19 लाख भन्दा अधिक पुर्खौंदेखि बसोबासो गर्दै आइरहेका रैथानेहरू छोडिएकोले निर्दोष मानिसहरूको बिजोग भएको र भाजपाले यस्तै जनविरोधी कार्यहरू मात्र गर्दै आएको र बंगालमा पनि भाजपाले एनआरसी थोप्ने षड्यन्त्र गरिरहेकोले तृणमूल नेत्री तथा मुख्यमन्त्री ममता ब्यानर्जीले यसको घोर विरोध गर्दै बंगालमा एनआरसी लागू हुन नदिने आह्वान गरेकीले आज यस क्रममा प्रतिवाद सभा गरिएको तृणमूल नेता बब्लु मजुमदार र प्रभात मुखर्जीले जनाएका छन्। सिलगढीको मुटु मानिने जंक्शन इलाकामा आज बिहान लगभग 4 बजी भीषण आगलागी भएको छ। उक्त आगलागीमा ज्यानको कुनै नोक्सानी नभए तापनि 14वटा दोकान जलेर खाक बनेकोले सम्पत्तिको व्यापक नोक्सानी भएको थाहा लागेको छ। उक्त अग्निकाण्ड सर्ट सर्किटको कारण भएको हुन सक्ने पुलिस सूत्रले बताएका छन्।
আমরা যখন এখানে আসলাম, দেখলাম এখানে ফায়ার ব্রিগেডের গাড়ি লাগানো ছিল।
ফায়ার ব্রিগেড কটা গাড়ি ছিল?
আমরা যখন দেখছি 3টা গাড়ি লাগানো ছিল, কিন্তু তার আগে আরও আসছিল। ব্রিগেড আজকে খুব ভালো কাজ করেছে, এত তাড়াতাড়ি কুইক সার্ভিস দিয়েছে, তাই জন্য এত ক্ষতি তো হয়েছে, কিন্তু আরও বিশাল বড় ক্ষতি হতো, ওইটার জন্য বাইচে গেছে।
आगामी 22 सितम्बरको दिन सिलगढीमा सम्पन्न हुने बुद्ध शान्ति महार्यालीलाई भव्य रूपमा सफल बनाउन अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सभा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हाँसीमारा संलग्न बीच चियाबारीको गुम्बा परिसरमा सम्पन्न भएको जानकारी फोरमको पक्षबाट फोरमका महासचिव आकाश लामाले जनाएका छन्। उक्त सभामा कालचिनी खण्डको विभिन्न ठाउँहरूबाट बौद्ध संगठनका प्रतिनिधिहरू भेला भएका थिए भने सभामा बौद्ध अल्पसंख्यकहरूको विकासलाई ध्यानमा राखेर अल्पसंख्यक आयोगमा उत्तर बंगालबाट नै एकजना बौद्ध सदस्य नियुक्त गरिनुपर्ने साथै बौद्ध अल्पसंख्यकहरूले अन्य अल्पसंख्यकहरू सरह सरकारी सहुलियतहरू नपाएकोले सरकारले यसलाई नजरमा राखेर प्रदान गरिनुपर्ने आदि दाबी लिएर उक्त महार्याली आगामी 22 सितम्बरको दिन सिलगढी मंगल माइती भवन परिसरबाट सुरु भएर महानन्द हुँदै पुनः मंगल माइती परिसरमा आएर एउटा सभामा परिणत हुने अल इन्डिया बुद्धिस्ट फोरमको पक्षबाट महासचिव आकाश लामाले जनाएका छन्।
आज बीच कमानमा कालचिनी ब्लक लिएर अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सभा भयो। विशेष गरेर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरम विगत 3 वर्षदेखिको एउटा शान्ति र्याली जुन चाहिँ आयोजन प्रत्येक साल गर्छ, अनि यो एकताको परिचय दिएर नै हामी सम्झिन्छौँ कि हामीले विगत कालमा बौद्ध धर्मले जुन चाहिँ बङ्गालमा छुट्टी थिएन, त्यो हामीले एकताले नै हामी छुट्टी पाएको थियौँ। अल इन्डिया बुद्धिस्ट फोरमले गर्दा पाएको भन्नु चाहँदिनँ, यो एकताको परिचयले नै बुद्ध जयन्ती छुट्टी पाएको थियौँ। त्यसरी नै हाम्रो त्यसै 15 सूत्री मागहरू छ। आउने दिनमा हामी यो पनि कामना गर्छौँ कि राज्य सरकारले वेस्ट बेङ्गल माइनोरिटी कमिसनमा चाहिँ विशेष गरेर नर्थ बेङ्गलबाट नै विशेष गरेर हाम्रो माइनोरिटी कमिसनका मेम्बर छानियोस् भन्ने, किनभने हामीलाई थाहा छ बङ्गालमा 93% जनसङ्ख्या चाहिँ बौद्धहरू चाहिँ नर्थ बेङ्गलमा छन्। दार्जिलिङ डिस्ट्रिक्टमा, अलिपुर डिस्ट्रिक्टमा, जलपाइगुडी डिस्ट्रिक्टमा जो पनि होस् तर नर्थ बेङ्गलबाट होस्, किन हाम्रो विशेष गरेर हाम्रो बौद्धहरू माइनोरिटीको जुन फेसिलिटिजबाट वञ्चित छन्। अनि हामी यही कामना गर्छौँ यहाँबाट भयो भने हाम्रो मान्छेले धेरैभन्दा धेरै सहुलियतहरू पाउँछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लगातार दुई चरणको बोनस बैठक कलकत्ता स्थित बेंगल चेम्बर्स अफ कमर्समा फलरहित निस्किएपछि व्याकुल बन्दै आज डुवर्सको विभिन्न ठाउँहरूमा विभिन्न ट्रेड युनियन औ जोइन्ट फोरमद्वारा बोनस दर 20% तल स्वीकार्य नहुने भन्दै गेट सभा पालन गरिएको छ। यस क्रममा आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भातखावा राजाभाट डीमा कालचिनी र चुवापाडा चियाबारीमा तृणमूल समर्थित चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियन औ जोइन्ट फोरम अन्तर्गत रहेको विभिन्न ट्रेड युनियनहरूको आह्वानमा 1 घण्टाको गेट सभा सम्पन्न भएको छ। गत 31 अगस्त र 1 सितम्बर एवं 12 सितम्बरको दिन कलकत्तामा सम्पन्न दुईपल्ट बोनस बैठकमा मालिक पक्षले 20% बोनस दिन असमर्थता देखाएपछि उक्त दुवै चरणको बैठक असफल भएको थियो।
देखिए, आज का गेट मीटिंग विशेष करके हम लोग का चा बागान का जो बोनस दिया जाता है उस बोनस का लेकर आज हम लोग का गेट मीटिंग था। आज का गेट मीटिंग का मेन एजेंडा हम लोग का वही था। तो अभी हम लोग का मजदूर लोग का बोनस जो प्रत्येक वर्ष 19% 20% ऐसे करके मिलता है, तो इस बार हम लोग का अभी तक दो ठो मीटिंग हो चुका है कोलकाता में, लेकिन अभी तक मीटिंग में कोई ऐसा निर्णय बहाली नहीं हुआ है। इसी का चलते यहाँ का गांव का चुआपाड़ा समस्त मजदूर चिंतित है और हम लोग का आज का गेट मीटिंग का मेन एजेंडा वही था कि आने वाला दिन में जो मजदूर लोग, श्रमिक लोग का जो बोनस मिलता है, वो बोनस हम लोग का जल्द से जल्द फैसला हो और एक जो मुनासिब जो परसेंटेज होता है, वो मुनासिब परसेंटेज का हिसाब से यहाँ का समस्त मजदूर लोग को बोनस मिले।
पहाडको पर्यटकीय क्षेत्रहरूमध्ये खरसाङमा पनि सुन्दर पर्यटकीय स्थानहरू छन्। खरसाङ आउन साथ घुम्ने मुख्य पर्यटकीय क्षेत्रहरूमध्ये दुर्पिन डाँडा स्थित इगल क्र्याक हो। यस पर्यटकीय स्थानलाई खरसाङ नगरपालिकाले हालैमा सुन्दरीकरणको कार्य सम्पन्न गरेको छ। यस सुन्दरीकरणको कार्यपछि पर्यटक र स्थानीयहरूको लागि दशैं अघि नै खोल्ने नगरपालिका चेयरम्यान कृष्ण लिम्बूले पत्रकारहरूलाई जानकारी गराएका छन्। इगल क्र्याक सुन्दरीकरण सकेर जनताको लागि तयार रहेको भए तापनि अहिले जनताको लागि खोलिएको छैन, तर अब सुन्दरीकरणको कार्य सकेर तयार रहेको र अब दशैं अघि नै जनताको लागि खोलिने भएको छ।
यो विशेष कुरो हुन त जनताको लागि नै हामीले यो गरेको हो। यो कार्य जुन चाहिँ अब ग्रिन सिटी मिसन भन्छ यसलाई, एउटा सुन्दरीकरण जस्तै स्वच्छ भारत भयो, स्वच्छ खरसाङलाई पनि एउटा सरकारद्वारा अब हामीलाई सहुलियत दिएको कारणले गर्दा यसलाई एउटा हामीले मौका पायौँ। हामीले त्यसलाई अब एउटा इगल क्र्याकलाई चाहिँ सुन्दरीकरण बनाउनेमा चाहिँ एउटा बहुत ठुलो एउटा हामीलाई एउटा सहुलियत पाएका छौँ र बनाइसक्नु मोरलेस 100% नै हाम्रो कम्प्लिट भइसक्यो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई झन् अब एकदमै यो सोच्ने र बुझ्ने कुरा छ, हामीले आज एनी टाइम पनि एनी मोमेन्ट पनि हामी त्यो कुरोलाई खोल्नु सक्छौँ होइन, तर खोल्नुको तात्पर्य त भएन नि भोलि नै डाङडुङ पारेर अब कसैले अब त्यस्तै कुतत्वहरू आएर त्यसलाई भत्काइदियो बिगारिदियो भने त हामीलाई त बहुत साह्रो पर्छ। र यसले गर्दा यसको जुन चाहिँ रियाक्सन अब जुन चाहिँ प्रकारको फिडब्याक जान्छ त्यो त एकदमै नराम्रो भएर जान्छ। यसले गर्दा अहिले हामीले सोचिरहेको छौँ, हामी जति पनि नगरपालिका हाम्रो मेरा भाइस चेयरम्यानहरू भयो, मेरा जति पनि काउन्सिलरहरू छौँ, हामी सबैले स्टाफहरू जम्मै मिलेर हामीले सोचेको छौँ यसलाई चाहिँ कस्तो प्रकारले गार्ड, कस्तो प्रकारले यसलाई सुरक्षित राख्ने र यो जमर्को कसेको छौँ र पुलिस प्रशासनसँग पनि हामीले सम्पर्कमा राखेको छौँ र हामीले आशा गरेको छौँ यहाँ चाहिँ अलिकति राम्रै एक्स आर्मीहरूलाई दिएर एउटा उहाँहरूले त राम्रोसँग सुचारू रूपले यो चलाइदियो भने झन् अब राम्रो हुन्थ्यो होला भन्ने हामीले ठुलो आशा भरोसा राखेको छौँ र आशा राख्छौँ दसैँ अगाडि नै हामीले यसलाई चाहिँ खोल्ने।
बिजनबारी खण्ड अन्तर्गत स्थानीय लोवर कोलबुङ युवा सङ्घद्वारा आयोजित खुल्ला नगद हाते भकुण्डो प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। हिजो खेलिएको पहिलो खेलमा सिक्किम लुङ्गेमको दलले सिक्किमकै दारिमदिनलाई 3-2 को अन्तरले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। त्यही अर्को खेलमा अप्पर कोलबुङ दलले गर्सिङ दललाई 3-0 को अन्तरले पराजित गर्दै विजयी बनेको छ। SK live electronics media partner रहेको उक्त प्रतियोगिताको पहिलो चरणको खेल समाप्त भएको छ भने आगामी 27 तारिक शुक्रबारदेखि दोस्रो चरणको खेलहरू सुरु हुने बताइएको छ। आइतबार अपराह्न अलिपुरद्वार जिल्ला अधीनस्थ मादरीहाट खण्डको वीरपाडामा डुवर्स स्पोर्ट्स कराते एकाडेमीद्वारा आयोजित एक विशेष समारोहमा ब्ल्याक बेल्ट एसएचओ फर्स्ट दानद्वारा डुवर्सको विशाल लोहोरा, रोमन लामा र लक्ष्य प्रधानलाई सम्वर्धना गरिएको जानकारी सेन्सी अनिल लोहोराले जनाएका छन्। अलिपुरद्वार जिल्ला सेन्सिकाई सितारियो कराते do एसोसिएसनको पहल औ डुवर्स स्पोर्ट्स कराते अकादमीको आयोजनामा सम्पन्न उक्त समारोहमा मुख्य अतिथिको रूपमा मादारीहाट विधायक मनोज तिग्गा उपस्थित रहेका थिए भने तिनले उत्तीर्ण कराते खेलाडीहरूलाई शुभकामना दिएका थिए।
केवल किताब ही पढ़े, किताब पढ़े और माने अच्छा से अच्छा परसेंटेज लाए और माने नौकरी करे। हम लोग का प्रत्येक का गार्जियन का सोच ये हुआ कि बच्चा क्या करे, केवल स्कूल जाए, ट्यूशन जाए और इतना ही तक सीमित रहता है और रिजल्ट अच्छा करे। और बच्चा सबके लिए हम लोग अननेसेसरी प्रेशर करते हैं कि तुमको 80% लाना है, 90% लाना है। इससे कितना घटना भी हम लोग कोटा का देख चुके हैं, एक अलग प्रेशर रहता है। लेकिन बच्चा सबको उससे हट करके खेल कूद का दुनिया में, चाहे वो क्रिकेट हो, फुटबॉल हो, चाहे ये, क्योंकि क्रिकेट फुटबॉल से भी वो तो है ही, लेकिन इसका एक अलग स्थान है। क्यों अभी जो परिस्थिति है उससे एक तो ये आपको शिक्षा मिलेगी ही, अपना शरीर तंदुरुस्त रहेगा, हेल्थ रहेगा, लेकिन साथ ही साथ सेल्फ प्रोटेक्शन का सबसे बड़ा बात यहाँ पर।
स्वर्गीय बीबी गुरुङ स्मरण खुल्ला फुटबल प्रतियोगिताको अन्तिम आठमा 3 माइल फुटबल दल प्रवेश गरेको छ। गोग्रा स्पोर्टिङ क्लबद्वारा बिजनबारी खेल मैदानमा आयोजित प्रतियोगितामा सेरे फुटबल दललाई 1को विरुद्ध 3 गोलले पछि पार्दै 3 माइल दल उपाधि होडमा लागेको हो। निकै रोमाञ्चपूर्ण खेलमा दुवै दलले आआफ्नो पक्षमा कोसिस गरे तापनि नतिजा 3 माइलको पक्षमा गएको हो। आगामी 2 अक्टोबरसम्म चल्ने उक्त प्रतियोगितामा दार्जिलिङ लगायत वरिपरिका नामी दलहरूले अंशग्रहण गरेका थिए। आगामी 2 अक्टोबरसम्म चल्ने उक्त प्रतियोगितामा दार्जिलिङ लगायत वरिपरिका नामी दलहरूले अंशग्रहण गरेका छन्। हस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। धन्यवाद।